मंगलबार दिउँसो काठमाडौँको कपनमा रहेको यो प्लास्टिक उद्योगमा पुग्दा उत्पादनका सम्पूर्ण काम बन्द थियो। गएको वैशाख 1 गतेदेखि बिना तयारी सरकारले काठमाडौँ उपत्यकामा प्लास्टिकका झोला प्रयोगमा प्रतिबन्ध लगाएपछि प्लास्टिक उद्योगहरू बन्द भएका छन्। तर उनीहरूले सधैँका लागि नभई एक सातासम्म विरोधस्वरूप उत्पादन रोकेका हुन्। एकजना कामदारलाई यो उद्योगले अहिले बिदा दिएको छ। उपत्यकाको प्लास्टिक उद्योग बन्द गर्दा करिब 50,000 मजदुर बेरोजगार हुने उद्योगीहरूको दाबी छ।
तपाईँको हाम्रो अब फ्याक्ट्री बन्द भएको 10 देखि 12 दिन भयो, अहिले तत्काल बन्द भएको चाहिँ हैन। तपाईँको 30-32 जना जति मजदुर यस फ्याक्ट्रीमा कार्यरत छन्। अहिले यो सरकारले बिना तयारी प्लास्टिक झोलाको बन्दको निर्णय गरेकाले उनीहरू सबै बेरोजगार भएर अब रोजगार नभएर घर घरमा गएर बसेका छन्, सबै बेरोजगार छन्।
प्लास्टिक उद्योगी र व्यापारीको विरोधपछि बजारमा प्लास्टिकका झोला अनुगमन गर्नबाट पछि हटेको सरकारले बुधबारदेखि फेरि बजार अनुगमन गर्दैछ। राजधानीमा काठमाडौँ महानगरपालिकाका 4 मुख्य क्षेत्र, ललितपुर उपमहानगरपालिकाका 2 क्षेत्र, भक्तपुर नगरपालिकाका 2 क्षेत्र र उपत्यका आसपासका नवघोषित नगरपालिकाका पसलहरूमा सरकारी टोलीले अनुगमन गर्नेछन्। तर यो अनुगमनको कामलाई एक साताभन्दा बढी लम्ब्याउन नसकिने वातावरण विभागका उपमहानिर्देशक सुरेन्द्र सुवेदी बताउँछन्।
अरू कार्यक्रमको काम पनि छ हैन। अहिले अरूसँग मिलेर अहिले ठुलो रूपमा चाहिँ हामी 18 टोली एकैचोटि गर्ने चाहिँ एक हप्ताको लागि भनेर चाहिँ हामीले कार्यक्रम बनाएको हो। अब सधैँ प्लास्टिकमा मात्रै लाग्नु त अलिक गाह्रो हुन्छ, केही टोली प्लास्टिकमा लाग्छ र केही टोली चाहिँ हाम्रो अन्य कार्यक्रमको लागि लाग्ने भनेको हो, सबै मात्रै लाग्न नसकिने मात्रै भनेको।
सरकारले विकल्प नदिई प्लास्टिक झोला रोक लगाउँदा व्यापार व्यवसाय प्रभावित भएको व्यापारीहरूको गुनासो छ।
प्लास्टिकको सट्टामा कुनै पनि अर्को झोलाको नि युजमा आयो भने चाहिँ उचित हुन्छ, नत्र भने कसरी चाहिँ व्यापारीले चाहिँ सामान दिने र कसरी लिने भने विकल्प अर्को झोलाको चाहिँ युज हुनुपर्छ हामीलाई चाहिँ।
राजधानीमा प्लास्टिकका झोला प्रयोग विरुद्धको अभियानका लागि वातावरण संरक्षण कोषबाट 51 लाख बजेट निकासा भएको छ। यो अभियानबारे सञ्चार माध्यम मार्फत जनचेतना जगाउन विज्ञापनका लागि भन्दै सरकारले तत्काल 10 लाख रुपियाँ खर्च गर्दैछ। यसरी निरन्तर रूपमा अभियान सञ्चालन गर्न भने कठिनाई हुने स्वयं सरकारी अधिकारी स्वीकार्छन्।
उहाँहरूले भनेको आंशिक रूपमा चाहिँ हामीले 40 माइक्रोन र साइज ठुलो बनाएर राख्यौँ र सम्पूर्ण हटाएनौँ। आंशिक रूपमा हामीले मानेकै हो। अब पहिला 30 माइक्रोनको पहिले भएकै हो, अहिले साइज पनि केही बढाइयो र माइक्रोन पनि 40 बनाएको हो। उहाँहरूले चाहिँ विरोध चाहिँ हाम्रो समर्थन छैन चाहिँ उहाँहरूले भन्नुभएकै हो।
प्लास्टिक झोला प्रतिबन्धले प्लास्टिक उद्योगी र सरकार बीचको सम्बन्ध बिग्रिएको छ। 51 लाख रुपियाँभन्दा बढी खर्च गरेर थालेको यो अभियानले उद्योगी, व्यापारी र उपभोक्तालाई समन्वय गर्न नसक्दा सरकार आलोचित बनेको छ। सरकारले एक सातासम्म काठमाडौँ उपत्यकामा 18 टोली बनाएर विभिन्न क्षेत्रमा प्लास्टिकका झोलाहरूको अनुगमन गर्दैछ भने बुधबारदेखि नै प्लास्टिक उद्योगीहरूले पनि सरकार विरुद्ध आन्दोलनका कार्यक्रम सार्वजनिक गरेका छन्। प्लास्टिक उद्योगीसँग सरकारले समन्वय गर्न नसक्दा काठमाडौँ उपत्यकामा प्लास्टिकका झोला प्रयोगमा प्रतिबन्ध लगाउने सरकारको अभियानमा थप चुनौती देखा परेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शम्भु दङ्गाल, काठमाडौँ।